दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको 10 चर्चित अभिनेताहरूको सबै चलचित्रको बारेमा चर्चा गर्नेछौँ। साथै यस भिडियोमा उहाँहरूको date of birth, birth place साथै प्रोफेसनको बारेमा पनि छुट्टै चर्चा गर्नेछौँ। तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको 10 चर्चित अभिनेताहरूको सबै चलचित्रको बारेमा चर्चा गर्नेछौँ। हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ अभिनेता समीर भट्ट। समीरको डेट अफ बर्थ रहेको छ 22 सेप्टेम्बर 1999। उहाँ चाहिँ अहिले 2025 को अनुसार 26 इयर्स पुगिसक्नु भइसकेको छ। समीर भट्टको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ धनगढी नेपालमा जन्मिनु भएको थियो। उहाँ प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, समीर भट्टको चलचित्रको बारेमा भन्नुपर्दा उहाँले चाहिँ बाह्रगाउँ र बलिदान चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ अभिनेता सनम टप 10। सनमको डेट अफ बर्थ रहेको छ 30 अप्रेल 1994 र उहाँ चाहिँ अहिले 2025 को अनुसार 31 इयर्स पुगिसक्नु भइसकेको छ। सनम टप 10 को बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ मनाली इन्डियामा जन्मिनु भएको थियो। उहाँ प्रोफेसनले एउटा एक्टर साथ सिङ्गर हुनुहुन्छ। दर्शकबिन, सनम टप 10 ले अहिलेसम्म 3वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ सम्हालिन्छ कहिले मन, साम्बाला र कर्मा जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ अभिनेता सलिमान बानिया। सलिमानको डेट अफ बर्थ रहेको छ 5 मे 1995 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 30 इयर्स पुगिसक्नु भइसकेको छ। सलिमान बानियाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो। उहाँ चाहिँ प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, सलिमान बानियाले अहिलेसम्म 3वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ ए मेरो हजुर 2, यात्रा साथै लाउरे जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ अभिनेता सुशील श्रेष्ठ। सुशील श्रेष्ठको डेट अफ बर्थ रहेको छ 29 जुलाई 1992 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 33 इयर्स पुगिसक्नु भइसकेको छ। सुशील श्रेष्ठको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँमा जन्मिनु भएको थियो। सुशील श्रेष्ठ प्रोफेसनले एउटा एक्टर हुनुहुन्छ। दर्शकबिन, सुशील श्रेष्ठले चाहिँ अहिलेसम्म 7वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ होस्टल रिटर्न, सायद 2, कारखाना, बासाजुट, लभ डायरिज, आउटलो दफा 219 साथै परिवर्तन जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ अभिनेता आकाश श्रेष्ठ। आकाश श्रेष्ठको डेट अफ बर्थ रहेको छ 5 नोभेम्बर 1993 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 32 इयर्स पुगिसक्नु भइसकेको छ। आकाश श्रेष्ठको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ तुलसीपुरमा जन्मिनु भएको थियो। आकाश श्रेष्ठ प्रोफेसनले एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, आकाश श्रेष्ठले चाहिँ अहिलेसम्म 10वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ म त तिम्रै हो, तिमीसँग, ब्ल्याक, राम कहानी, ड्रिम गर्ल, पैपर्यो काले, सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन, हिँड्दा हिँड्दै साथै बगान जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ अभिनेता धीरज मगर। धीरज मगरको डेट अफ बर्थ रहेको छ 15 सेप्टेम्बर 1995 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 30 इयर्स पुगिसक्नु भइसकेको छ। धीरज मगरको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ रुकुम नेपालमा जन्मिनु भएको थियो। धीरज मगर प्रोफेसनले एउटा एक्टर साथै भ्लगर हुनुहुन्छ। दर्शकबिन, धीरज मगरले अहिलेसम्म 7वटा चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। उहाँले चाहिँ इन्टु मिन्टु लन्डनमा, बाबरी, ज्याकी I'm 21, एक भगवत गीता, कुस्मा, माइतीघर साथै मैचारा जस्तै चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ अभिनेता नाजिर हुसेन। नाजिर हुसेनको डेट अफ बर्थ रहेको छ 7 सेप्टेम्बर 1990 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 34 इयर्स पुगिसक्नु भइसकेको छ। नाजिर हुसेनको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सिमडा नेपालमा जन्मिनु भएको थियो। उहाँ प्रोफेसनले एउटा एक्टर हुनुहुन्छ। नाजिर हुसेनले अहिलेसम्म 13वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ पुन्टे पार्दे, हस्टेल रिटर्न, जङ्गे, वीर विक्रम, गाठो, तिमीसँग, राजा रानी, गरत पुराण, कागजपत्र, वीर विक्रम 2, कुनियो चलो, आकाशतिया र देवी जस्तै चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ अभिनेता पौल शाह। पौल शाहको डेट अफ बर्थ रहेको छ 22 फेब्रुअरी 1992 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 33 इयर्स पुगिसक्नु भइसकेको छ। पौल शाहको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो। पौल शाह प्रोफेसनली एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, पौल शाहले अहिलेसम्म 11वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ नाइ नभन्नुला 4, म यस्तो गीत गाउँछु, जोनी जेन्टलमेन, शत्रु गते, वीर विक्रम 2, हृदयभरि, म यस्तो गीत गाउँछु 2, पुजार सार्की, रामायण, मायावी साथै मोहार जस्तै चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ अभिनेता प्रदीप खड्का। प्रदीपको डेट अफ बर्थ रहेको छ 10 मार्च 1991 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 34 इयर्स पुगिसक्नु भइसकेको छ। प्रदीप खड्काको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ कुसुन्ती ललितपुरमा जन्मिनु भएको थियो। प्रदीप प्रोफेसनली एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, प्रदीपले चाहिँ अहिलेसम्म 11वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ स्केप, प्रेम गीत, प्रेम गीत 2, लिली बिली, रोस, लभ स्टेसन, प्रकाश, प्रेम गीत 3, पुजार सार्की, एक्टर साथै पितम्बर जस्तै चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको अपकमिङ चाहिँ एक्लो चलचित्र रहेको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ अभिनेता अनमोल केसी। अनमोल केसीको डेट अफ बर्थ रहेको छ 30 मार्च 1994 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 31 इयर्स पुगिसक्नु भइसकेको छ। अनमोल केसीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो। अनमोल केसी प्रोफेसनली एउटा एक्टर साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, अनमोल केसीले अहिलेसम्म 11वटा चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँले चाहिँ ए मेरो हजुर 3, ड्रिम्स, क्री, हस्टेल, जेरी, गाजालु, क्याप्टेन, ए मेरो हजुर 4, छड्के 2, फर्की फर्की र जेरी अन टप जस्तै चलचित्रमा अभिनय गर्नुभएको छ। दर्शकबिन, यो थियो नेपालको 10 चर्चित अभिनेताको सबै चलचित्रको बारेमा सानो भिडियोस। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला।